तपाईको सिर्जना हाम्रो आवाज।
छुपुमा छुपु धान र रोप्दै असारे गाउँला। छुपुमा छुपु धान र रोप्दै असारे गाउँला। भरो र पर्म लगाउँदै घाम बेसीमा धाउँला। असारे 15 मुठी रोपेर मुरी उब्जाउनु छ। असारे 15 मुठी रोपेर मुरी उब्जाउनु छ। खेलेर हिलो साथी र सँगी दही चिउरा खाउँला। खेलेर हिलो साथी र सँगी दही चिउरा खाउँला। छुप्पुमा छुप्पु धान र रोप्दै असारे गाउँला। भरो र पर्म लगाउँदै घाम बेसीमा धाउँला। सुचित्रा खनियाको असार सम्बन्धी यिनै मुक्तकका हरफहरूबाट मैले तपाईको सृजना हाम्रो आवाज भाग 5 को दैलो उगारिसकेको छु र तपाईहरूको साथमा उपस्थित भएकी छु म सुबी सुधा आचार्य। सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा साहित्यिक न्यानो अभिवादन अनि असारको शुभकामना। अनलाइन पत्र पत्रिका, रेडियो तथा टेलिभिजनमा एकैसाथ प्रसारण भइरहेको तपाईको सृजना हाम्रो आवाजमा हुनुहुन्छ तपाईहरू यतिखेर। असार सम्पूर्ण किसानहरूको एक महत्त्वपूर्ण महिना। जताततै असारले चर्चा पाउँछ, हुन पनि हो। मुठी रोपेर मुरी उब्जाउने महिना सबैको प्रिय महिना किन नहोस्। त्यसैले मैले सोचे यो भागलाई असार विशेष किन नबनाऊ। मैले आज तपाईहरूकै असार सम्बन्धीका सृजनाहरूलाई लिएर उपस्थित भएकी छु र तिनै असार सम्बन्धीका मिठा मिठा सृजनाहरू तपाईमाझ पस्किएर सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमाझ पुर्याउने छु। हामी नेपाली विश्वको जुनसुकै कुनामा बसे पनि हाम्रो भाषा, हाम्रो संस्कृति अनि हाम्रा रीतिरिवाज र चाडपर्वहरू हामीलाई असाध्यै प्यारा लाग्छन्, सम्झना आइरहन्छन् र सधैँ सधैँ झझल्कोले सताइरहन्छन्। यसै गरी अहिले भर्खरै लागिरहेको यो असार पर्वले पनि हामी नेपालीहरूलाई झकझकाइरहेको छ, सम्झाइरहेको छ। नेपालमा हुने सम्पूर्ण मित्रहरूले त असारको रमाइलो लिइरहनु नै भएको छ र जो मित्रहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि विगतका ती मिठा मिठा यादहरूले सधैँ रोमान्टिक बनाइरहेको हुन्छ। त्यस्तै ती यादहरूलाई समेटेर सिर्जनाहरू कोर्ने क्रममा हाम्रा मित्रहरूले असार सम्बन्धी सिर्जनाहरू कोर्नु भएको छ र मैले आज यही असार विशेषको सिर्जनाहरूलाई यहाँ प्रस्तुत गर्ने सोच बनाएकी छु। यतिखेर मेरो हातमा कोमल भट्ट न्युयोर्क अमेरिकाबाट लेख्नु भएको असार सम्बन्धीको कविता छ। उहाँको कविता यसरी सुरु हुन्छ। खायौँ आज यहाँ दही र चिउरा असार 15 हुँदा, बर्स्यो आँसु बलिन्द्र भई जमिनमा रोपाई सम्झिरुँदा। कोदाली घुम्ले बिहान नहुँदै जान्थे म खेतमा, आली जोड्न तुरुन्तै नै नसके रोपाई हुन्थ्यो र कहाँ। रोपारै बरु पाइने तर पाइन्न लाठेहरू, आफै खन्न म थाल्थे र अनि पो मिल्थ्यो व्यवस्थाहरू। रोपारै बरु पाइने तर पाइन्न लाठेहरू, आफै खन्न म थाल्थे र अनि पो मिल्थ्यो व्यवस्थाहरू। थाल्थे गाउन कोइली सरी सबै गाना असारे मिठो, हाँस्दै मस्त हँसाउँदै सकल काम गर्थे बन्दैमा ठिटो। खाजामा चिउरा दही सहित भई हुन्थ्यो अचार आलु, खान्थ्यौँ बाता गरेर प्रेम रसको स्नेहालु मायालु। यस्ता पर्व कता लग्यो नियतिले सपना भए ती अब, बन्दै व्याकुल बस्छु यो सहरमा सम्झी कथा ती सब। बन्दै व्याकुल बस्छु यो सहरमा सम्झी कथा ती सब। साँच्चै नै त्यो मिठो असार अनि त्यो मिठो असारे गीत गाउँदै हिलोमा बाउसे गर्नेहरू, छुपु छुपु धान रोप्नेहरू, ती दिनहरू कति रमाइला हुन्छन्, कति रमाइला थिए। तिनै दिनहरू विदेशमा बसेर हामी नेपालीहरू सम्झिरहन्छौँ र उहाँको सिर्जनाले पनि तिनै दिनहरूलाई याद गरिरहेको छ। तिनै दिनहरूमा अहिले सम्झिएर कल्पिएर रमाइरहेको उहाँको सिर्जनाले व्यक्त गरेको छ। मुठी रोपेर मुरी उब्जाउने असार कसलाई प्यारो हुँदैन र? त्यही असारको सेरोफेरोमा घुम्दै हामी तपाईको सृजना हाम्रो आवाजलाई पनि असारमय बनाउने प्रयत्न गरेका छौँ र त्यही असार सम्बन्धीको सिर्जनाहरू मैले पस्किरहेछु तपाईहरू समक्ष। अब मैले लिएको छु युवराज राई अब्जस ए उदयपुर, उहाँको असार सम्बन्धीको यो गजल। हलो र जुवा बोकेर बेसी, हलो र जुवा बोकेर बेसी धाएर किसान, रोप्दैछ धान असारे गीत गाएर किसान। मल र जल लगाइकन, मल र जल लगाइकन आफ्नै ती खेतमा खुसी छ धेरै मानोको मुरी पाएर किसान। हलो र जुवा बोकेर बेसी धाएर किसान, रोप्दैछ धान असारे गीत गाएर किसान। हरा र भरा गाउँ र बस्ती, हरा र भरा गाउँ र बस्ती छोडेर बेसीमै झुलेको बाला स्याहार गर आएर किसान। हलो र जुवा बोकेर बेसी धाएर किसान, रोप्दैछ धान असारे गीत गाएर किसान। असारे झरी दिनरात परी, असारे झरी दिनरात परी मकैको कटेरो सखारी बसे सालोम्बो काटी छाएर किसान। हलो र जुवा बोकेर बेसी धाएर किसान, रोप्दैछ धान असारे गीत गाएर किसान। धान रोप्ने समयमा असारे गीत सुन्दै धान रोप्नुको त छुट्टै मजा हुन्छ र उहाँको गजलले पनि यस्तै यस्तै भनेको छ। असारलाई सम्झिने क्रममा फेरि मैले अर्को सृजना लिएको छु, असार सम्बन्धी नै माया मितु नेउपानेको। वर्षाको संकेत दिन्छ असार 15ले, वर्षाको संकेत दिन्छ असार 15ले, हलो जुवा फारिसकिन्छ असार 15ले। धान दिवस मनाउँदै, धान दिवस मनाउँदै दही चिउरा खाँदा दुःख पीडा सबै भुल्छ असार 15ले, वर्षाको संकेत दिन्छ असार 15ले, हलो र जुवा फारसिकिन्छ असार 15ले। आली लाउँदै धान रोपी, आली लाउँदै धान रोपी पानी समाउँदै किसानलाई हातमा लिन्छ असार 15ले, वर्षाको संकेत दिन्छ असार 15ले, हलो र जुवा फारिसकिन्छ असार 15ले। मानो रोपी मुरी फलाउने, मानो रोपी मुरी फलाउने बेला भन्दै हामीलाई राम्रो चिन्छ असार 15ले, वर्षाको संकेत दिन्छ असार 15ले, हलो जुवा फारिसकिन्छ असार 15ले। जब पानी झमझम बर्सिन्छ अनि हामीलाई याद आउँछ असार लाग्यो, अब खेत खन्न पर्छ अनि धान रोप्न पर्छ। यस्तै यस्तै भावहरू व्यक्त यो गजल मैले वाचन गरेँ यहाँ। गैरी खेतको रोपाइ आउनु होला तपाईँ दुई चार बाउसे लिएर, असारलाई छोप्न हो नि धान रोप्न सबलाई निम्ता दिएर, काली र गोरी गाउँघरकी छोरी सबलाई निम्ता दिएर। साँच्चै नै असारको 15 रेडियो नेपालबाट यस्तै ठाडो भाकाको गीत, दोहोरी गीत आउँथ्यो अनि हामी धेरै साथीहरू जम्मा भएर गीत सुन्नको लागि एकदमै तीव्र प्रतीक्षाको साथ बस्थ्यौँ र सुन्थ्यौँ। यो गीतको एउटा लय, एउटा मिठास फेरि छुट्टै छ। त्यही भएर मैले एक लाइन यो गीत पनि यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब पनि फेरि असार सम्बन्धीकै सृजना वाचन गर्ने बेला भइसकेको छ। मैले लिएको छु कमल अर्याल धादिङेजीको यो असार सम्बन्धीको गजल। पर्म लाउने मेला तिमी, पर्म लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, पर्म लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो। सुन्तलीले 15 असार, सुन्तलीले 15 असार यसपालि नि ढाँटी मलाई, सुन्तलीले 15 असार यसपालि नि ढाँटी मलाई, सुक्ने भयो दिलको हिलो तिमी मेला आए हुन्थ्यो, पर्मा लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो। मालपुवा र बिरमलाको, मालपुवा र बिरमलाको जोहो मैले गर्थे बरु, मालपुवा र बिरमलाको जोहो मैले गर्थे बरु, असारे त्यो भाका छोपी अलिकति गाए हुन्थ्यो, पर्मा लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो। पराई मलाई नठानेर, पराई मलाई नठानेर ऐँचो पैँचो गर सानी, पराई मलाई नठानेर ऐँचो पैँचो गर सानी, खोला पारी भन्दा बरु आफ्नै गाउँमा लाए हुन्थ्यो, पर्म लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो। 15 असार चापा चापको, 15 असार चापा चापको मेलो ढाँटी सुन्तलीले, सबको सामु तिम्रो दिलमा धादिङेलाई छाए हुन्थ्यो, पर्म लाउने मेला तिमी मेरो मानी धाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो, तिमी जस्तै खेताला त्यो मैले पनि पाए हुन्थ्यो। उहाँले असारे 15को गजल असारको 15मा सँगसँगै उहाँले आफ्नो मायालुलाई पनि त्यही मौका छोपेर सुटुक्क असारको 15मा तिमी मेरो दिलमा छाए हुन्थ्यो नि भन्ने भावहरू व्यक्त गरेर लेख्नु भएको छ। हुन पनि असारमा धान रोप्ने अनि गीत गाउने, त्यसको साथसाथै मालपुवा, बिरमला, सिरौला अनि त्यसपछि ती मिठा मिठा अचारहरू, दही चिउरा, ओहो सम्झिँदाखेरि अहिले नै मुख रसाएर आउँछ। असारलाई सम्झँदै, असारको याद गर्दै अनि असारे सिर्जनाहरू सुनाउँदै जाने क्रममा आजको कार्यक्रमको अन्तिम सिर्जना मेरो हातमा छ सञ्जीव भण्डारीको र उहाँको गजलको शेरहरू सुरु हुन्छ यसरी। असारको 15 दही चिउरा खाने, असारको 15 दही चिउरा खाने, साउन 15 खिर, लाठे र रोपार फेसबुकमा सबै किसानलाई होला पिर। बर्सात बेला पानी है पर्ला, बर्सात बेला पानी है पर्ला, सालघारी थर्काउने, खनेको जमिन बगाउला कठै कोशीको तिरैतिर। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, लाठे र रोपार फेसबुकमा सबै किसानलाई होला पिर। साथी र सङ्गी सरेली गर्लान् बेसी खेत रोप्नलाई, साथी र सङ्गी सरेली गर्लान् बेसी खेत रोप्नलाई, आफ्नो त बरै सम्झना मात्र यस्तै छ तकदिर। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, लाठे र रोपार फेसबुकमा सबै किसानलाई होला पिर। रोपाइँको बेला खेतबारी छाडी, रोपाइँको बेला खेतबारी छाडी सहरमा बस्नेले कुहिएको चामल भेटाउँदा तब झुकाउनु पर्ला शिर। असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, लाठे र रोपार फेसबुकमा सबै किसानलाई होला पिर। साँच्ची नै महत्त्वपूर्ण असारलाई पनि व्यवस्था गरेर जो युवा युवतीहरू सहरमा बस्नुहुन्छ र खेत बाँझै रहन्छ अनि ती युवा युवतीहरूलाई यो एउटा गतिलो झापड पनि हो कि असारको बेला सहरमा बस्ने अनि चामल कुहिएको खान परेपछि त्यतिखेर शिर त निहुराउनै पर्यो नि। आफ्नो खेतबारीलाई हराभरा बनाउने हो भने त ताजा ताजा चामलको भात खान पाइन्छ नि, होइन र? उहाँको गजलले यस्तै यस्तै भावहरू व्यक्त गरेको छ।
तपाईँ विभिन्न अनलाइन पत्रपत्रिका, रेडियो तथा टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम तपाईँको सिर्जना हाम्रो आवाजको साथमा हुनुहुन्छ। अमेरिकाको मेरील्यान्ड राज्यको इलिकट सिटीबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रम तपाईँको सिर्जना हाम्रो आवाजमा सधैँ साप्ताहिक खबरमा यहाँलाई स्वागत छ। म सुविसुधा आचार्य। साप्ताहिक खबरमा नेपाली भाषा, साहित्य, संस्कृति, कला र सङ्गीतसँग सम्बन्धित समाचारहरू प्रसारण गरिँदै आएको छ। विक्रम सम्वत 2072 साल असार 13 गते आइतबारदेखि असार 19 गते शनिबारसम्म विभिन्न छापा तथा अनलाइन पत्र पत्रिका तथा रेडियो टेलिभिजनका प्रसारित प्रसारित समाचारहरूतर्फ लागौँ।
नेपाली ताराको ताज पहिरिएका गायक दीपक लिम्बूले नयाँ एल्बम श्रव्य श्रोता सामु ल्याएका छन्। 10वटा गीत समावेश गरिएको एल्बममा शब्द र सङ्गीत भने 10 जना फरक फरक स्रष्टाहरूको रहेको छ। लोकगायिका हरिदेवी कोइरालालाई अभिवादन प्रतिभा पहिचान प्रतिष्ठान काठमाडौँमा सम्मान गरेको छ। पोखराकी कोइरालालाई लोक संस्कृति संरक्षण अतुलनीय योगदान पुर्याएकोमा टङ्कमाया लुइटेल सङ्गीत अभिवादनबाट सम्मान गरिएको हो। प्राज्ञ समेत रहेकी कोइराला गीत सङ्गीत र साहित्यमा सक्रिय छिन्। यस वर्षको आदिकवि भानुभक्त पुरस्कार आरडी प्रभात चटौतलाई प्रदान गरिएको छ। त्यसैगरी गोपाल पाण्डे असीम पुरस्कार नगेन्द्र शर्मालाई प्रदान गरिने भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टर अमेरिकाको आयोजनामा कोलोराडोमा साहित्य सङ्गम कविगोष्ठी सम्पन्न भयो। कवयित्री शारदा पाठक अनेसासको केन्द्रीय अध्यक्ष पदम विश्वकर्मा, डाक्टर विजय राज शर्मा, कलाकार निर्मल प्याकुरेल, भूपेन्द्र महत लगायतका कवि कवयित्रीहरूले रचना वाचन गरेका थिए। अस्ट्रेलियाबाट प्रकाशित हुने नेपाली भिजनका लेखक तथा प्रधान सम्पादक राजेश्वर घिमिरेद्वारा लिखित प्रत्यावर्तन पुस्तक सार्वजनिक भएको छ। अस्ट्रेलियाको सिडनीमा सार्वजनिक गरिएको उक्त कार्यक्रममा पूर्व अर्थ सचिव माधव घिमिरेले पुस्तकले दिन खोजेको सन्देशका बारेमा सारांशमा बताएका थिए। असार 15 नेपाली समाजमा खेत रोपाइँ गरी दही चिउरा खाएर मनाउने परम्परा छ। दही चिउरा खानाले गति परिने विश्वास अनुसार आफ्नो खेतीपाती नहुनेहरूले पनि अरूको खेतमा रोपाइँ गरी हिलो छ्यापेर रमाइलो गरी दही चिउरा खान पछि पर्दैनन्। दोहोरी रोपाइँ गीतको रन्कोमा रोपाइँ गर्नु असारको अर्को आकर्षण हो। रोपाइँ कार्य मुलुकको सामाजिक, धार्मिक र सांस्कृतिक पक्षसँग पनि निकट रूपमा जोडिएको छ। रोपाइँको पहिलो दिन देवतालाई बिउ चढाई परिपूर्ण भरिपूर्णको लागि अन्नपूर्णको आराधना गरी रोपाइँ श्री गणेश गरिन्छ। विभिन्न जिल्लाहरूमा सर्जकहरू, चलचित्रकर्मी, हास्य व्यङ्ग्य तथा साङ्गीतिक क्षेत्रका कलाकारहरूले पनि दही चिउरा खाएर रोपाइँमा सहभागी भएर असार 15 मनाएको खबर प्राप्त भएको छ। युवा साहित्यकार एवं सङ्गीतकर्मीद्वारा सञ्चालित अलग अभियानको असार श्रृङ्खलामा गायक रमेश बानियाको पहिलो एकल भिसिडी एल्बम बाध्यता विमोचन गरिएको छ। गुरुङ भाषाको चलचित्र जुनी जुनी भूकम्प पीडितको सहयोगार्थ हङकङमा प्रदर्शन गरिने भएको छ। माओत्से गुरुङले लेखन निर्देशन गरेको चलचित्र जुनी जुनी जुलाई 19मा प्रदर्शन गरी प्राप्त रकम भूकम्प पीडितको लागि सहयोग गरिने भएको छ। पछिल्लो समय युकेलाई आफ्नो कर्मथलो बनाउँदै आएका गायक दौलत राईले नयाँ गीती एल्बम लभ you all श्रोतामाझ लिएर आएका छन्। सङ्गीतकार प्रकाश गुरुङ, कवि श्रवण मुकारू, गायक राजेश पायल राई लगायत उपस्थित रहेको युकेको एक कार्यक्रममा एल्बम लभ you अलको विमोचन गरिएको थियो। लभ you all एल्बममा 6वटा गीत समावेश गरिएको छ। गायक रामकृष्ण ढकाललाई नेपाली साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै भोजपुरी ढकाल समाजले काठमाडौँमा सम्मान गरेको छ। समारोहमा सम्मानित हुने क्रममा गायक ढकालले आफ्नो आधा दर्जन गीत प्रस्तुत गरेका थिए। काभ्रेका भगवान खुलाले तामाङ सेलोमा आधारित लोकगीत बजारमा ल्याएका छन्। यो मनलाई हेर्दै जोबन जाला बोलको गीतमा गायिका सुनिता लामाले साथ दिएकी छिन्। गीतमा विशाल थिङको सङ्गीत छ भने इसारा खुलाको शब्द सिर्जना रहेको छ। कपन बानेश्वर साहित्यिक साप्ताहिक पत्रिकाले कार्तिकेय घिमिरे, उज्जवल जीसी, शारदा पराजुली, सुशीला देउजा र दिल्ली प्रसाद मूलहुतिनलाई कबा उत्कृष्ट रचना सम्मान 2071 तथा अरुण बहादुर नदीलाई कबा उत्कृष्ट समाचार सम्मान 2071 प्रदान गर्ने निर्णय गरेको छ। कथाकार एलबी छेत्रीको नयाँ कथा सङ्ग्रह इन्द्रमायाको देशमा प्रकाशित भएको छ। उक्त कथा सङ्ग्रहमा 22वटा कथाहरू समावेश छन्। इन्द्रमायाको देशमा चरैबेती प्रकाशन चितवनले प्रकाशित गरेको हो। नेपाली साहित्यको विकासको लागि युवा सङ्गठित भएको खबर प्राप्त भएको छ। प्राप्त खबर अनुसार साहित्य अनुरागी युवाहरूको शनिबार काठमाडौँमा बसेको भेलाले विमर्श नेपाल नामको संस्था गठन गरेको छ। किरण भट्टको संयोजकत्वमा सदस्य सचिव माधव अधिकारी, कोषाध्यक्ष सरस्वती कटुवाल र सदस्य सलिना शिवाकोटी, सुबोध खनाल, प्रेम तामाङ र जनक ढुङ्गाना रहेका छन् भने समितिले राधेश्याम लेकालीलाई संस्थाको संरक्षकमा राखेको छ। तपाईँ पनि यस कार्यक्रममा लेख रचना, समाचार आदि पठाउन चाहनुहुन्छ भने इमेल तपाईको सृजना@gmail.com मा पठाउन सक्नुहुन्छ।
आजलाई साप्ताहिक खबरबाट प्राविधिक मित्र केशव आचार्यको साथमा म सुविसुधा आचार्य अर्को हप्तासम्म पुनः उपस्थित हुने बाचाको साथ बिदा हुन्छु। हस्त नमस्ते।
वर्षको एकपटक आउने महत्त्वपूर्ण मौसम, महत्त्वपूर्ण चाड यो असारलाई सम्झँदै, रम्दै रमाउँदै अनि तपाईँहरू सामु पनि असारको झझल्को दिलाउँदै हामी आज तपाईँहरू समक्षबाट बिदा हुने बेला भइसकेछ। जानुभन्दा अगाडि हामीले तपाईँहरूकै प्रतिक्रियालाई पनि स्थान दिँदै आएका छौँ र यस कार्यक्रममा हामीले लिएका छौँ रामहरि शर्माले मुक्तकको रूपमा पठाउनु भएको यो प्रतिक्रिया। मुख पृष्ठसँग नाता, मुख पृष्ठसँग नाता जोडेको छु मैले, बिना अर्थ घुम्न फिर्न छोडेको छु मैले। सिर्जनामा आवाज दिने सुविसुधा भेटे, मेरो दृष्टिलाई त्यतै मोडेको छु मैले। मुख पृष्ठसँग नाता जोडेको छु मैले, बिना अर्थ घुम्न फिर्न छोडेको छु मैले। तपाईँहरूले पठाउनु भएको मिठा मिठा सृजनाहरू पस्कँदै अनि तपाईँहरूकै प्रतिक्रियाहरूलाई पनि पस्कँदै हामीले तपाईँको सिर्जना हाम्रो आवाज भाग 5लाई सजाइसकेका छौँ। तपाईँहरू पनि आफ्नो सिर्जनाहरू हामी समक्ष पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल तपाईको सिर्जना@gmail.com मा पठाउन सक्नुहुन्छ र हामी तपाईँहरूकै सिर्जनालाई स्थान दिँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि दिनेछौँ भन्दै तपाईँहरूको यो अथाह मायालाई छातीभरि सङ्गालेर, तपाईँहरूको यो अथाह स्नेहलाई मुटुभरि राखेर अर्को भागमा उपस्थित हुने बाचासहित आजलाई ओझेल पर्न चाहन्छु। तपाईँहरूको सुख दुःखको साथी सुविसुधा आचार्य। तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। आउँदा जाँदा लाउला पिरती। नमस्ते।